डाइरेक्ट निकाल्छ? ल नेपालमा पनि यस्तो खालको प्रविधि आइसकेको छ होइन। धान डाइरेक्ट यसले चाहिँ के गर्छ भने धान यसरी यताबाट हालेर होइन डाइरेक्ट तपाईँको उयसमा निकालिदिने रहेछ। धान पराल यसरी पछाडि पछाडि छोड्दै जान्छ होइन, धान यसरी निक्लिने रहेछ। अब धान कसरी निक्लिन्छ हेर्दैछौँ। धान चाहिँ यसले कतिको उयो गर्छ पनि हेरौँ न, झार यो के अरे तल चाहिँ कतिको झर्छ। ए झर्ने रहेछ धान त तल पनि अलिअलि यस्तो विधि झर्छ त अनि कहाँ यसरी हुन्छ त अनि। अनि भुइँभरि धान त भुइँभरि छ त, अनि भुइँभरि छ त धान त अनि। यो के एक मेलो लिएर गएर ल्याएर खनाउने हो कि क्या हो? हो?
घट्छ नि हौ।
कतिको फाइदाजनक छ मेसिन लाउँदा?
यो लाउँदा
राम्रो छ फाइदा, अब अलिक लेबर पाइँदैन,
मान्छे पाइँदैन है।
अस्ति
यो बिच बिचमा धान पनि झार्दो रहेछ नि त, झार्नु त है।
पर च्यानले 14 कट्ठा काटेको 4500मा सबै भयो।
तपाईँहरूलाई यो अनुमान होला नि त पहिला नलाउँदाखेरि कति धान फल्थ्यो भनेर होइन, कि बा धेरै भरे फेरि त्यता धेरै धेरै झारो भने।
थाहा हुन्छ।
यो चाहिँ एक राउन्ड हानेर ल्याएर यहीँ ल्याएर खनाउँछ? ए ल खनाएको पनि हेर्नु पर्यो।
एक राउन्ड 6,500।
ए घन्टाको 6,500? मेरी आमै।
त्यसमा यो ट्र्याक्टर पनि पऱ्यो। यसले 6,500मा म बिचबाट भए पनि तानेर यसले ल्याइदियो।
त्यसमा ट्र्याक्टर पनि
त्यसै
जे होस् घरमा भकारीसम्म लगिदिन्छ
भएकारीसँग ट्र्याक्टरमा भयो अहिले आँगनमा उता आँगनमा घरमै झार्दै भने पनि झारिदिन्छ।
होइन? ल ठिक छ, अब हेरौँ कति।
लाग्छ, 10 मिनट त लाग्छ। यो भरेर ल्याउन पनि अब ओजन हुन्छ, अलिक छोटछोरी झार्नु पऱ्यो, त्यो त पनि टाइम लाग्यो। त्यो फेरि झारुन्जेलसम्मको टाइम जोडिहाल्छन्।
अनि एक घन्टामा कति कति काट गर्ने रहेछ यसले?
होइन राम्रो हुन्छ, एक बिघा काट्छ घन्टामा।
एक बिघा
होइन ठुलो गरेर हुनु नि काट्छ।
15 कट्ठा भन्दा नि
एक बिघा काट्यो भने जन पनि के जनको दिगदार
मैले अस्ति च्यानले काटेको अब 45 मिनट लाग्यो अनि त पर अनि
45 मिनट।
यो पराल चाहिँ अब यत्तिकै हो कि
14 कट्ठालाई त्यो च्यानवालालाई पनि
तर अहिले यो अब ठिक हो नि त है, मान्छे पाउँदैन, मान्छे पाउँदैन हौ अहिले त आम्मामा काम गर्नलाई।
पाउँछ के गर्ने। सबैभन्दा यो घाँडो धान चाहिँ बेच्न घाँडो, काँचो धान भाउ पाइँदैन, आफ्नो खुसी हुँदैन, मान्छे ठ्याक्कै हो, कोही छैन।
यो भनेको नि यसको कटाइ होइन, यसको कटाइ रियल्ली भन्नु
कोही सबै विदेश छन् नि त, सबै विदेश गयो अब।
सब
मिलेको खेत है।
होइन यो झारेको एकपल्ट हेरौँ न।
पनि छैन, अर्को बाटो यस्तो छ नि त।
गरियो त अहिले भने
गरियो, मैले पनि गरेँ नि त आमा, मैले पनि खतरा गरेँ नि।
हुन्छ नि।
गरेको हलो
कहाँ भाइको
हलो जोतेर जोतेँ नि हलो,
जोत्याउनु होला नि बाबुले हो र।
घर चाहिँ कहाँ हो?
3 बिघा खेती हलो जोतेर राम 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 बिटा लाएर बिर्तामोड
कहाँ हो भाइको घर? ए बिर्तामोड। अहिले यता लाग्नुभएको
गरियो नि। अब अहिले चाहिँ निकै भयो नगरेको, 10 वर्ष जस्तो भयो नगरेको
ल्याइदियो नि त बुढाभित्र छ।
होइन। पहिले पहिले अब खेतीवाला नगरेर हुन्छ कि त, अब
होइन। तर थाहा छ मलाई, अनुभव छ कसरी गर्ने के गर्ने भन्ने थाहा छ।
थाहा भइहाल्छ नि अब।
बिर्तामोड ल यो खालको प्रविधि चाहिँ आइसकेको रहेछ नेपालमा होइन। नेपालमा जताततै त छैन होला, तर यो गौरीगञ्ज साइडतिर हामी अहिले अब यो विराटनगर जाँदै गर्ने क्रममा यहाँ यस्तो खालको देखियो है। धान अब ऊ काट्दै काट्दै लिएर आयो। अब झार्छ यतापट्टि ल्याएर यहाँ रेडी पारेको छ यहाँ होइन, राख्ने ठाउँ यो लिएर आउँदैछ। पराल चाहिँ त्यहीँ छोड्ने रहेछ, तर धानले धेरै झार्छ जस्तो लाग्यो मलाई तल। यहाँ रेडी भइसकेछ, आन्टीले यहाँ धान राख्ने ठाउँ रेडी पारिसकेको छिन्। अझै लिएर गयो क्या हो।
फ्रेसर पनि एकैचोटि हुँदो रहेछ, तलपट्टि पराल